जोगी सरले कसरी बनाउँदैछन् जनतालाई जोगी? जीवन विकास समाजको सुरुवात गर्नुभन्दा अघि 2 वर्ष जति धनपाल थान साबिक अमाही वरियातीका विद्यार्थीहरूलाई निशुल्क ट्युसन पढाएपछि योगेन्द्र मण्डललाई जोगी सरको उपनाम दिएको थियो। जनताले सम्मानका साथ दिएको उक्त उपनाम अहिले उनलाई भोट बजाउने अस्त्र बनेको छ। 2054 सालमा लघुवित्त क्षेत्रमा हात हालेका उनी जोगी सरले राजनीतिमा लागेपछि भने आफ्नो सामाजिक छविका कारण बनेको जीवन विकास समाजलाई भोटको ढाल बनाएका हुन्। दूरदराजका जनताको आर्थिक जीवनस्तर उकास्नका लागि सुरु भएको जीवन विकासमा तीसौं हजार आबद्ध छन्। जीवन विकासमा उनीहरूको खुन र पसिनाको लगानी छ। एउटा पब्लिक संस्था चलाउँदै आएका जोगी सर र त्यहाँ आबद्ध कर्मचारीहरू मिलेर जनतालाई जोगी बनाउने काममा उद्धत देखिएका छन्। जीवन विकासको जगमा 2079 सालको चुनाव जितेका जोगी सर जनताको लगानीको अर्थ विपरीत कम्मर कसेर लागेका हुन्। नेकपा एमाले नपत्याएपछि स्वतन्त्र उम्मेदवारी दिएर सनसनीपूर्ण जित निकालेका जोगी सर सामुदायिक अस्पतालको नाम दिएको निजी अस्पताल जीवन विकास लघुवित्त र जीवन विकास डेरीको आडमा स्वार्थको लडाईँ लड्दैछन्। अरूबेला ऋणीलाई रुवाएर ऋण असुल गर्ने गरेका जोगी सरले चुनाव लागेसँगै उनीहरूको ऋण माफ गरिदिने र किस्ता मिनाहा गरिदिने भन्दै प्रलोभनमा पार्ने गरेका छन्। त्यति मात्र नभएर आफ्नो निर्वाचन क्षेत्रका व्यक्तिलाई जागिर लगाइदिने अनि अस्पतालमा निशुल्क उपचार गरिदिने लगायतका अनेकौं फण्डा चलाउँछन्। जीवन विकास अस्पतालको प्रबन्धनको बहानामा स्थानीय मिडियासँग सम्झौता गर्ने अनि अस्पतालको प्रचार सामग्रीको सट्टा आफूले भोट अपिल गरेको भिडियो पोस्ट गर्न उनले दबाब दिने गरेका छन्। अरूबेला जीवन विकास लघुवित्तमा आबद्ध ऋणीहरूमाथि मिटर ब्याजको अनुपातमा ब्याज लिएर चौतर्फी आलोचना खेपेका जोगी सर चुनावी अभियानका क्रममा आम मतदाताबाट घेरामा पर्ने गरेका छन्। अब क्षेत्र नम्बर 5 का मतदाता सचेत भइसकेका छन्। अस्पताल र लघुवित्तलाई भोट बैंक बनाउन सफल बनेका जोगी सरलाई यसपटक मतदाताले नै रोक्ने देखिएको छ। लघुवित्त मार्फत बचतकर्ताको उद्धार गरे भन्दै ढोल पिट्ने जोगी सर ऋणीहरूलाई जोगी बनाउन सिपालु छन्। त्यसबाहेक सदन मार्फत सरकारलाई आफ्ना क्षेत्रका समस्या सुनाउन बिर्सिएका जोगी 3 वर्ष जति सांसद रहँदा आफू कुन पार्टी प्रवेश गर्ने र सत्तामा कसरी पुग्ने भन्ने विषयमै अल्मलिरहे। क्षेत्र विकासमा उनले चासो नलिँदा जनताले सधैँ सास्ती भोगिराख्नु पर्यो। अघिल्लो निर्वाचनबाट निर्वाचित भएपछि केही दिन सामुदायिक विद्यालय र सार्वजनिक अस्पतालको शौचालय सफा गरेर अरूको ध्यान खिचेका उनी यसपालिको निर्वाचनमा भने चौतर्फी घेराबन्दीमा छन्। विशेष गरी बलिया प्रतिद्वन्द्वीको आगमन र नयाँ दलको जनलहरले गर्दा उनलाई फागुन 21 गते हुने संसदीय निर्वाचन सकसपूर्ण छ।